नेपाल ठाकुर समाज झापा जिल्लाको यो दोस्रो सभाका सभा अध्यक्ष राजकुमार ठाकुरज्यू, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यद्वय सरिता प्रसाईजी, गुरु घिमिरेज्यू, नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति झापाका सभापति उद्धव थापाज्यू, ठाकुर समाजका पदाधिकारीज्यूहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिले त झापा जिल्लाको यो दोस्रो नेपाल ठाकुर समाजको दोस्रो सम्मेलनले तपाईहरुले नयाँ नेतृत्व चयन गर्नुहुनेछ र त्यो नेतृत्वले नेपाली कङ्ग्रेसलाई एउटा मजबुत बनाउनेछ भन्ने विश्वासको साथ शुभकामना पनि दिन चाहन्छु। आदरणीय के भयो? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिले त यो कोभिडको कारणले तपाईहरुलाई लाग्दो होला यो डाक्टर शेखर त मास्कै लगाएर दिनभरि बसिरहेको छ, के गरे होला भन्ने लाग्यो होला तपाईहरुलाई। मलाई त अचम्मै लाग्यो, झापामा कसैले पनि मास्कै नलगाएको देख्दा मलाई त अलिकति चिन्ता लाग्न थाल्यो। मेरो लागि यो चिन्ता स्वाभाविक पनि होला, किनभने 2 महिना पहिले मैले आफ्नो दाई कोभिडको कारणले मैले गुमाउनु परेको हो। त्यसकारण म अलिकति सतर्क पनि छु, तपाईहरू पनि सतर्क रहनुस्, सचेत रहनुस् भन्ने मेरो विनम्र आग्रह पनि छ। आदरणीय साथीहरू, मलाई एउटा खुसी लागेको छ, नेपाल ठाकुर समाज जो नेपाली कङ्ग्रेसको भातृ संस्था हो, कहिले हुनुहुन्छ भने नेपाली कङ्ग्रेसको महाधिवेशनको सङ्घारमा हामीहरू छौँ। भदौ 7, 8, 9, 10 गते हामीहरूको महाधिवेशन छ। त्यो बेला भन्दा पहिले उहाँहरूले जिल्ला अधिवेशनहरू गरेर एउटा लोकतान्त्रिक पद्धतिमा हामी हिँड्दैछौँ भन्ने जुन देखाउनु भएको छ, त्यो अत्यन्तै सराहनीय पनि छ। नेपाली कङ्ग्रेस कता कता अधिवेशनको मामलामा हामीहरू अल्मलिएको छौँ। हामीहरूको विधानले 4 वर्षभित्र गरिसक्नुपर्ने अधिवेशन 5 वर्ष भइसक्यो। अब संविधानले दिएको हामीहरूलाई 6 महिना भित्र अधिवेशन गर्न सकेनौँ भने नेपाली कङ्ग्रेसको अस्तित्व जसरी नेकपाको अस्तित्व समाप्त हो, त्यसै गरी सुप्रिम कोर्टले नेपाली कङ्ग्रेसको अस्तित्वको बारेमा प्रश्न चिन्ह खडा गरिदिन्छ। यस्तो बेलामा देशको परिस्थितिको कुरा गर्दा एकातिर देश अत्यन्तै अप्ठ्यारो परिस्थितिबाट गइरहेको छ। दिनदिनै जटिलतातिर देश अगाडि बढिरहेको छ। त्यो जटिलतालाई चिर्दै नेपाली कङ्ग्रेसको ओडादेखि केन्द्रसम्मको अधिवेशन भदौभित्र गर्नुपर्ने आवश्यकता हामीहरूको छ। अहिले साथीहरूले देशको प्रधानमन्त्री, यही क्षेत्रको प्रधानमन्त्रीको बारेमा धेरै कुराहरू भनिसक्नुभयो। म धेरै लामो कुरा गर्न चाहन्न उहाँको बारेमा, म एउटै कुरा भन्छु। काठमाडौँमा उहाँले नारायणहिटीतिर पिठ्यौँ फर्काएर महेन्द्रको शालिगलाई देखाउँदै भाषण गर्ने क्रममा धेरै मानिसहरूले के सोचेका थिए भने अब राजा फर्किन्छ कि, हिन्दू राष्ट्र आउँछ कि, बोलिदिनुहुन्छ उहाँले। प्रधानमन्त्रीजीलाई बोल्नलाई कुनै कुराले छेक्दैन, जे पनि बोलिदिनुहुन्छ उहाँले। संविधानमा हुँदैन भएका कुराहरू पनि बोलिदिनुहुन्छ, अरू कुरा पनि बोलिदिनुहुन्छ। हुँदा हुँदा उहाँले अस्ति पोखरामा के भनिदिनु भयो भने बागमती प्रदेशमा तीनटा हिमाल छ, त्यो हिमाल चाहिँ नि अब गण्डकी प्रदेशमा लग्नुपर्छ भनेर भनिदिनु भयो। प्रधानमन्त्रीजीको त्यस्तो भाषण कहिलेकाहीँ सुन्न पाइन्छ, रमाइलो लाग्छ। तर त्यो दिन उहाँले के सङ्केत गर्न थाल्नु भएको थियो भने यो देशको राजा महाराजा मै हो, मैले जे बोल्छु त्यो नै कानुन हो भन्ने उहाँले देखाउन खोज्नु भएको थियो। नेपाली जनताले त्यसलाई बुझेन। नेपाली जनताले होइन, प्रधानमन्त्रीजीले त राजालाई फर्काउन सक्नुहुन्छ भन्ने कुराहरू गर्न थाले। वास्तवमा प्रधानमन्त्रीजी कानुन र संविधानलाई एकातिर राखेर अगाडि बढेर मनपरी तन्त्रले हिसाबले अगाडि बढिरहनु भएको छ। त्यही कारणले पुस 5 गते उहाँले संसद विघटन गरिदिनु भयो र भनिदिनु भयो वैशाख 17 गते र वैशाख 27 गते आम निर्वाचन हुन्छ भनेर भनिदिनु भयो। नेपाली कङ्ग्रेसले त्यो कदम असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख कदम हो भनेर नेपाली कङ्ग्रेसले विरोध गर्यो र तपाईँ हामीहरू सबै देशभरिका नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, लोकतन्त्रवादीहरू, हामीले विरोध सभाहरू वडादेखि जिल्लासम्म हामीले विरोध सभाहरू गर्यौँ र सुप्रिम कोर्टले, सर्वोच्च अदालतले प्रधानमन्त्रीजीले गरेको निर्णय बदर गरेर संसद पुनर्स्थापन भयो। संसद पुनर्स्थापन भइसकेपछि पनि उहाँले आफ्ना बोली वचनहरूलाई पहिले जस्तै हिसाबले बोलिरहनुभयो। आदरणीय साथीहरू, अहिलेको अवस्थामा, आजको अवस्थामा अस्तिसम्म सर्वोच्च अदालतले निर्णय नगरुन्जेल प्रधानमन्त्री 76-1 को प्रधानमन्त्री हुनुहुन्थ्यो। आजको दिन प्रधानमन्त्री 76-2 को प्रधानमन्त्री हुनुहुन्छ। नैतिकताको आधारमा हेर्ने हो भने प्रधानमन्त्रीजीले राजीनामा दिइसक्नु पर्ने हो। राजीनामा त दिनु भएन, दिनु भएन। अब विश्वासको मत उहाँले लिनै पर्ने हुन्छ। तपाईहरुको मनमा होला नेपाली कङ्ग्रेसले के गर्छ भनेर। नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षको भूमिका खेलिरहेको छ। अस्तिसम्म त हामीहरू पर्ख र हेरको अवस्थामा थियौँ, अब पर्ख र हेरको अवस्था गइसक्यो। प्रमुख प्रतिपक्षले यो विश्वासको मतमा विपक्षमा भोट गरेर यो सरकारलाई गिराउनु पर्ने आवश्यकता छ। राजनीतिक धर्म भनेको प्रतिपक्षले विश्वासको मतमा विपक्षमा भोट हाल्ने र अविश्वासको प्रस्ताव आयो भने पक्षमा भोट हाल्ने, त्यो राजनीतिक धर्म हो। नेपाली कङ्ग्रेस त्यो धर्मलाई अवश्य पनि पालना गर्छ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। आदरणीय साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिलेको यो जटिल परिस्थितिमा निर्वाचन बाहेक निकासको अर्को बाटो छैन। अब तपाईहरुको मनमा होला, अस्तिसम्म त तपाईहरु पुनर्स्थापनको कुरा गर्दै हुनुहुन्थ्यो, आज निर्वाचनको कुरा गर्दै हुनुहुन्छ भन्ने तपाईहरुको मनमा होला। अस्तिसम्म हामीहरूले पुनर्स्थापन भनेकै हो। पुनर्स्थापन नभएको भए संविधान ट्र्याकबाट बाहिर गइसकेको थियो, संविधान कोल्याप्स गर्ने अवस्था आउँथ्यो र वैशाख 17 गते निर्वाचन नभएको भए हुन सक्ने सम्भावना थिएन। तब तपाईको यो संविधान कोल्याप्स गर्थ्यो र देशमा द्वन्द्व निम्तिन्थ्यो। त्यसकारण हामीहरूले पुनर्स्थापनका कुरा गरेका थियौँ। तर अब निकासको बाटो भनेको निर्वाचन बाहेक हामीसित अर्को विकल्प छैन। तपाई हामीहरू अब निर्वाचनको तयारीमा तपाई हामीहरू लागौँ। सँगसँगै नेपाली कङ्ग्रेसको अधिवेशनलाई पनि ध्यान दिइकन अगाडि बढ्नुपर्ने आवश्यकता छ। तपाईहरुको मनमा होला अब कसरी निर्वाचनमा जाने, के प्रचण्ड माधव नेपालसित मिलेर निर्वाचनमा जान सकिन्छ या ओलीजीसितै मिलेर निर्वाचनमा जान सकिन्छ? ओलीजीले जुन कदम उठाउनुभयो असंवैधानिक र अलोकतान्त्रिक कदम, त्यसकारण ओलीजीसित मिलेर जाने कुनै पनि सम्भावना छैन। प्रचण्ड माधव नेपालसित मिलेर जानुभयो भने या माओवादी केन्द्रसित मिलेर जानुभयो भने छिटै निर्वाचन हुन सक्ने अवस्था छैन। फेरि हामीहरू 76को 2 मै अड्किरहेका हुन्छ। नेपाली कङ्ग्रेसले अब प्रयास गर्नुपर्छ चुनावी सरकार, अल्पमतको सरकार जो नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार हुन्छ र त्यसले चुनाव गराउने हिसाबले हामी जान सक्छौँ, अनि मात्रै देशले निकास पाउन सक्छ। अहिलेको संसद अस्ति 23 गतेको तपाईहरुले घटना देखिसक्नुभयो, त्यसले के देखाउँछ भने संसद अनिर्णयको बन्दी बनिसकेको छ। त्यो संसदले कुनै पनि निकास अब दिन सक्ने अवस्था छैन। त्यसकारण निर्वाचनको विकल्प हामीसित छैन। निर्वाचनले एउटा बाटो पहिल्याउँछ, त्यो बाटोले देशलाई अगाडि लग्छ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली कङ्ग्रेस अत्यन्तै अप्ठ्यारो परिस्थितिमा छ। हामीहरूले कदम कदाचित अधिवेशन समयमा हुन गर्न सकेनौँ भने हामीहरूको अस्तित्व समाप्त हुन सक्ने अवस्था पनि छ। र अहिलेको नेतृत्वले जसरी अगाडि बढाइरहनु भएको छ नेपाली कङ्ग्रेसलाई, हामीहरूलाई दुविधा छ, हामीहरूलाई अप्ठ्यारो छ, हामीहरूलाई भन्न गाह्रो छ, तर यही नेतृत्वले अगाडि बढाउँछ भन्ने कुरा मलाई चाहिँ विश्वास छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीहरूले अब गर्ने के हो त? कसरी अगाडि बढ्ने, कसरी नेपाली कङ्ग्रेसमा युवाहरूलाई अगाडि ल्याउने, कसरी महिलाहरूलाई अगाडि ल्याउने भन्ने।